रमेश पनि एकदमै खुसी भएर अनुलाई बोकेर घुमाउँदै खुसीको कुरा सुनाउन लागेका थिए। तर घनश्याम बाले आफ्नै अगाडि आफ्नो भान्जीलाई त्यसरी छोयो, त्यसरी घुमायो भनेर गालामा कसेर थप्पड हान्छन् तथा नाम गाली गर्छन्। अझ अनुले त रमेशकै सपोर्ट गरेर किन खुसी भएका थिए, पहिला सोध्नु त पर्थ्यो नि भन्दै गर्दाखेरि रमेशले रिसाएर केही पनि नभनिकन उता गएर बस्छन्। पछि अनु फकाउन भनेर जान्छन्। मैले छुँदाखेरि तपाईँलाई दाग लाग्यो होला, जानु साबुन पानीले हातमुख धोएर आउनु भनेर रमेशले भन्दै गर्दाखेरि अनुले त रमेशलाई अझ अँगालो हालेर आफ्नो हात रमेशको जिउमा दलिवरी, ल मलाई अब तिमीलाई छुँदाखेरि दाग लाग्छ भने मेरो सबै शरीरभरि दाग लागोस्, मलाई केही पनि मतलब छैन, मेरो साथीले छुँदाखेरि मलाई दाग लाग्छ र भनिवरी रमेशलाई सम्झाएर ल अब अघि किन खुसी भएका थियौ भन भनेर सोध्दै गर्दाखेरि बाजे र सीताकी आमा बिहे गर्न तयार भएका कुरा अनि सीताकी आमाले मन्जुरी दिएका कुरा पनि रमेशले सुनाउँछन्। अझ बाजेका छोराहरूले यसो भनेका थिए भनेर पनि उनले सुनाइदिन्छन्। अनि त्यसपछि त अब सीताकी आमा र बाजेको बिहे हुने भयो भनेपछि अनु पनि एकदमै खुसी हुन्छन्। अझ रमेश त सीताले यो कुरा थाहा पाइ भने कति खुसी हुन्छ होला भनेर एकदमै के त्यो भित्रैदेखिबाट झन् खुसी हुन्छन्। तर अब यता सीताको घरमा त खुसी हुने माहौल नै छैन। उनीहरू हस्पिटलमा गएर पर्वतको अवस्थाबारे डाक्टरसँग सल्लाह गर्दै थिए। अनि डाक्टरले चाहिँ अब उहाँ कोमामा जानुभएको छ, उहाँलाई कतिखेर होस आउँछ भन्ने कुरा ठेगानै छैन भन्दै अब कोहीको 6 घन्टामा होस आएको अनि कोहीको 37 वर्षमा होस आएका ती उदाहरणहरू सुनाइदिन्छन्। अनि त्यसपछि त मैले तपाईँहरूलाई डर देखाउन खोजेको होइन, तर उहाँको दिमागमा त्यति गहिरो चोट त पुगेको छैन, तैपनि अब होस कहिले आउँछ भन्ने कुरा थाहा छैन भन्छन्। अनि सीता र सृष्टि भेट्न भनेर जान्छन्। अझ डाक्टरले त जाने बेलामा त्यहाँ अगाडि गएर रोइकराई नगर्नु है भनेर पठाएका थिए। सृष्टि पर्वतलाई देखेपछि सम्हालिनै नसकेर रोएकी थिइन्। अनि सीताले चाहिँ दह्रो बन्नुपर्छ भनिवरी सम्झाउन थाल्छिन्। अनि उहाँ गइसकेपछि पनि तपाईँको नासो मेरो पेटमा छ, यदि तपाईँलाई केही भइहाल्यो भने म के गर्ने भनेर रुन थाल्छिन्। अनि एकदमै बिलाउन गर्छिन्। अब पर्वतलाई कहिल्यै पनि होस आउँदैन होला भन्दै थिइन्। अनि अझ सीताले चाहिँ त्यस्तो होइन भनेर सम्झाइ बुझाइ गर्दाखेरि उहाँ त्यो 37 वर्ष होस आएको कुरा गरेर सृष्टि आत्तिएकी थिइन्। अनि सीताले चाहिँ 6 घन्टामा पनि त होस आएको थियो नि भनिवरी आफूले आफूलाई सम्हाल्नुहोस्, तपाईँ कमजोर बन्नुहुन्न, तपाईँ त एकदमै हिम्मतिलो बन्नुपर्छ भनेर कति बेर सम्झाउँछिन्। घर जाउँ भन्दा सृष्टि आउन मानेकी थिइन्, तर सीताले जस्तो तसो गरेर घर लिएर आउँछिन्। अनि अब घर आइसकेपछि पनि घरकाले सोद्धाखेरि पर्वत कोमामा गयो भनेर सुनाइदिन्छन्। अब कहिले होस आउँछ भन्ने कुरा थाहा छैन भनेपछि सबैजना एकदमै चिन्ता गर्छन्। अनि भित्र सृष्टिलाई लिएर गइसकेपछि सीताले ल अब तपाईँ सुत्नुहोस्, आराम गर्नुहोस्, नराम्रो कुरा केही पनि नसोच्नुहोस्, बिस्तारै सबै कुरा ठिक हुन्छ, पर्वत बाबुलाई छिट्टो निको हुन्छ, तपाईँहरूको बिहे पनि धुमधामले हुन्छ, तपाईँहरूको मायाको चिनोले यो धरतीमा जन्म लिनेछ, हामी सबैजना खुसी हुनेछौँ, तपाईँको जिन्दगीले नयाँ मोड लिनेछ नानी भनिवरी सम्झाइ बुझाइ गरेर सुताउन लागेकी थिइन्। एकैछिनमा त सृष्टि वाक वाक गर्दै आँगनको डिलमा गएर उल्टी गर्न थाल्छिन्। अनि यसरी सृष्टिले उल्टी गरेर यता आउन लाग्दा सबैजना गएर त्यहीँ घेरिएका थिए। आमाले के भयो भन्दै गर्दा सृष्टि डराएर ग्यास्ट्रिक होला भन्दै थिइन्। तर आमाले यो ग्यास्ट्रिकको लक्षण होइन, यो अरू केहीको लक्षण हो भनेर कसको पाप बोकिस् भनेर बेसरी गाली गर्छिन्। अनि त्यसपछि त सृष्टिले पाप होइन, यो मेरो मायाको चिनो हो पो भन्छिन्। कसको पेट बोकिस् भनेर सोध्दै गर्दाखेरि पर्वतको हो भनेकी थिइन्। ए त्यही भएर पो यति विधि मुर्छा परेकी रहेछ त त्यसलाई त्यस्तो हुँदाखेरि तपाईँले त खुब मेरो छोरी सोझी छे, लपन छपन केही पनि गर्दिने, धेरै नकरा भन्नुभएको होइन, उख तपाईँको छोरीले मुखमा कालो पोती भनेर त सृष्टिलाई बेसरी गाली गरेर त एक सेकेन्ड पनि मेरो घरमा बस्नु पर्दैन भनेर कपालमा लतारेर आमाले घिच्याएकी थिइन्। सृष्टि झल्यास्स भएर बिउजिन्छिन्। अहिले त सृष्टिले सपना देखेकी हुन्, तर यदि पर्वतलाई बेलैमा होस आएन भने सृष्टि गर्भवती भएको कुरा ढिलो चाँडो जताततै फैलिन्छ। अनि त्यसपछि त आमाले गर्ने यही नै होइन त? के आमाले अब सृष्टि गर्भवती भएको कुरा थाहा पाएपछि यही गर्लिन् त? घरबाट निकालिदिन् भने बिचारी सृष्टि कहाँ जालिन्? सृष्टिको जिन्दगी त मर्नु न बाँच्नुको भयो। उनी कहिल्यै पनि खुसी भएर बाँच्न पाएकी नै छैनन्। अब झन् पर्वतको यस्तो हालत छ अनि आफू दुई जिउकी भएकी छन्। अब चाहिँ सृष्टिको जिन्दगीमा झन् कस्ता कस्ता कठिनाइहरू आउने होलान् त? के लाग्छ तपाईँलाई? पर्वतलाई छिटोभन्दा छिटो निको भएर सृष्टि पर्वत एक होलान् त? उनीहरूको मायाको चिनोले यो धरतीमा जन्म लिन पाउला त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै सीता सिरियल तपाईँहरूलाई कतिको मनपर्छ कमेन्टमा भन्न नबिर्सनुहोला।